हामी सामान्य ज्याकेट किन्दा होस् या मोटरसाइकल र स्कुटर खरिद गर्दा होस्, यो डबल पर्पस छ कि छैन भन्ने कुरामा विशेष ध्यान दिन्छौँ। एक सामान धेरै काम, त्यसैलाई भनिन्छ डबल पर्पस। यसैले कम्पनीहरूले पनि यस्ता सामानहरू बनाउनका लागि निकै जोड गरिरहेका हुन्छन्। चिनिया उत्पादकहरू पछिल्ला दिनमा अनौठा अनौठा साधनहरू बनाइरहेका छन् र यही क्रममा उनीहरूले सवारी साधनलाई पनि डबल पर्पसमा तयार गरेका छन्। आज मसँग छ यो नयाँ गाडी, यो हो डिपाल E07। यो एउटा कन्भर्टेबल एसयुभी हो। यसलाई आवश्यकता पर्दाखेरि तपाईँ पिकअपको रूपमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ भने अन्यथा एसयुभीको मजा लिएर यात्रा गर्न सक्नुहुन्छ। आउनुहोस् अब यसको पिकअप कस्तो छ, पहिला पिकअपको पार्ट हेरौँ। अब तपाईँ यसको यो स्पेस हेर्न सक्नुहुन्छ, यो 0.9 मिटर लामो छ। पिकअपहरू चाहिँ सामान्यतया 1.5 मिटर हुन्छन्। यो छोटो छ, किनभने यो कम्प्लिट पिकअप अफरोडर पिकअप होइन। त्यो भएको कारणले गर्दा यसमा झन्डै 0.9 मिटरको स्पेस तपाईँ पाउनुहुन्छ भने यो 2.5 फिट अग्लो यसमा कार्गो स्पेस छ। यसमा भन्न चाहिँ 650 किलो सामान बोकेर यसलाई लिएर हिँड्न सकिन्छ भन्ने कम्पनीले जानकारी दिएको छ। तर तपाईँ जुन स्पेस देख्नुहुन्छ त्यो स्पेसमा कति सामान अटाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ आफै एकचोटि यसलाई नजिकबाट पनि निहाल्न सक्नुहुन्छ। एकदम क्लिन छ, एकदमै यो एसयुभीकै एउटा सेप छ पछाडिको टेल पार्ट पनि, किन भन्दा त्यहाँ ग्लासले छेकिएको छ भने यहाँ पावर आउटलेट यहाँ तपाईँ पाउनुहुन्छ। एकदम मोडर्न टाइपको, तपाईँ कहीँ जाँदै हुनुहुन्छ, कहीँ क्याम्पिङमा जाँदै हुनुहुन्छ, कहीँ परिवारसँग घुम्न जाँदै हुनुहुन्छ भने यसलाई बेडमा सुद्धा कन्भर्ट गर्न सक्ने सुविधा तपाईँले यसमा पाउनुहुन्छ र सामान बोकेर टेन्ट बोकेर जाँदै हुनुहुन्छ भने त तपाईँसँग यथेष्ट ठाउँ नै ठाउँ रहन्छ। संयोगले म तपाईँलाई दुईवटा पिकअपको सेगमेन्ट देखाउँदैछु। यो हो डिपाल E07। यसको चाहिँ यो जुन कार्गो स्पेस हेर्नुभयो भने निकै सानो लाग्छ, किनभने छोटो लाग्छ। यो करिबन 1 मिटरभन्दा पनि कम छ। यो चाहिँ झन्डै 1.5 मिटर लामो कार्गो स्पेस छ। यो चाहिँ प्योर यो पिकअप हो भने यो चाहिँ कन्भर्टेबल E07 हो। काठमाडौँबाट अत्यन्त नजिक रहेको पर्यटकीय गन्तव्य ककनीमा हामीले E07लाई लिएर आयौँ। यसको दुईवटा कारण थियो। एउटा त यसको केही अलिकति अप्ठ्यारा बाटाहरूमा यसलाई चलाएर हेर्नु थियो भने यसको अफरोड क्यापाबिलिटी कस्तो छ भन्ने कुरा पनि हामीलाई हेर्नु थियो। त्यसैले हामीले यसलाई ककनीमा लिएर आयौँ र अहिले तपाईँ देख्न सक्नुहुन्छ यो गाडी निकै फोहोर देखिएको छ, किन भन्दा यो बाटो निकै फोहोर छ। कम्पनीका अनुसार 600 एमएफ गहिरो पानी भएको ठाउँमा यसलाई सहज तरिकाले चलाउन सकिन्छ। पानीकै कारणले गर्दा यसको यात्रालाई बाधा पुग्दैन भन्ने यसको कम्पनीले दाबी गर्छ। 240 किलोवाटको डिसी चार्जर सपोर्ट गर्ने यो गाडी रेन्जका मामलामा पनि निकै राम्रो हामीले पायौँ। हामीले छोटो ड्राइभ गरेका छौँ, तर अफ रोडमा जुन किसिमको रेन्ज यसले प्रदान गरेको छ, WLTPले दाबी गरेको 560 किलोमिटरको आसपासको रेन्ज नै पाउने हामीले देख्यौँ। विद्युतीय गाडीको प्रयोगसँगै एरोडाइनामिक्स भन्ने शब्द एकदमै व्यापक भएको छ। हरेक कम्पनीहरूले आफ्नो गाडी एरोडाइनामिकको मामलामा निकै राम्रो भएको दाबी गर्छन्। यस्तै दाबी डिपालले पनि E07मा गरेको छ। कम्पनीका अनुसार यसको ड्र्याग कोफिसिएन्ट 0.237 CD छ, जसका कारणले गर्दा यसको पर्फर्मेन्स एकदमै उत्कृष्ट रहन्छ। यसको फ्रन्ट तपाईँ हेर्नुभयो भने कम्प्लिट क्लोज अफ ग्रिल छ भने स्टार रिङ लाइट यसमा प्रयोग गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ निकै stylish LED day time running light बलिरहेको छ। प्रोजेक्टर हेडल्याम्प तपाईँ पाउनुहुन्छ। समग्रमा अरू धेरै कुराहरू छैनन्। तपाईँको एयरको लागि, एयर फ्लोको लागि तल्लो भागहरू प्रयोग हुन्छ भने माथि कम्प्लिटली क्लोज अफमै तपाईँ यो गाडीलाई पाउनुहुन्छ। यो रियर व्हिल ड्राइभ मोटरमा छ। कम्प्लिटली तलबाट 3 लेयर प्रोटेक्सन ब्याट्रीमा दिएको छ भने स्किड प्लेटको प्रयोग चाहिँ अगाडि र पछाडि नै गरेको छ। किन भन्दा केही केही रूपमा यो मल्टिपर्पस नै हो भन्ने कुरा देखियोस् भन्ने चाहना कम्पनीले यसमा राखेको छ। चाङ्गानका अनुसार यो विश्वकै पहिलो कन्भर्टेबल एसयुभी हो। अल्ट्रासोनिक रेडार सहितको एडास फिचर भएको यो गाडी तपाईँ देख्न सक्नुहुन्छ। 21 इन्चको ठुलो व्हिल तपाईँ यसमा पाउनुहुन्छ। मिचेलियनको टायर प्रयोग गरिएको छ भने साइड बडी प्रोफाइल हेर्नुभयो भने 5 मिटर लामो छ र एकदम क्लिन छ। यो बडी क्ल्याडिङ तपाईँ हेर्नुभयो भने ग्लसी फिनिसमा पाउनुहुन्छ। यो ब्ल्याकमा छ, पियानो ब्ल्याक कलर हो। यो एकदम मोटो प्रयोग गरेको छ कम्पनीले। कम्प्लिट गाडी नै यो ब्ल्याकमा छ। मैले अहिले जुन गाडी चलाइरहेको छु, सेन्सर र क्यामेराहरूको प्रयोग व्यापक छ। फ्रन्ट इन्डिकेटरहरू, लाइटहरूको प्रयोग यहाँ ओआरबिएममादेखि लिएर गएर यो व्हिल आर्कको साइडमा पनि गरेको छ। व्हिल आर्क पनि ग्लसी पियानो ब्ल्याक फिनिसमा छ, तपाईँ देख्न सक्नुहुन्छ। समग्रमा यसको जुन टायरको साइज छ, त्यो टायरको साइजका कारण बाटोमा हिँड्दाखेरि जो कोहीले पनि एकचोटि कस्तो गाडी आयो, कुन गाडी आयो भनेर ध्यान दिएको हामीले पायौँ। यो पपअप डोर ह्यान्डलबार अथवा यो फ्लस डोर ह्यान्डलबार हामी जे पनि यसलाई भन्न सक्छौँ, यो यसमा प्रयोग भएको छ भने यहाँ कालो कलरमै रुफ रेल छ। यसलाई अलिकति डिफ्रेन्सिएट गर्नको लागि चाहिँ सिल्भर कलर यहाँ दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म जब गाडी आउँछ त्यो चाहिँ एउटा प्रपर एसयुभीको सेपमा छ। त्योभन्दा पछाडिको पार्ट भनेको कार्गो स्पेस हो। यो कार्गो स्पेसमा चाहिँ यो रुफ रेलले छोडिएर एक स्लोप बनाएर ल्याइएको छ र यो ग्लास चाहिँ माथि गएर यो एउटा कार्गो स्पेस तपाईँले प्रयोग गर्न सक्ने गरी तयार हुन्छ। बाहिरका कुरा भने अब म तपाईँलाई यो गाडीभित्र के छ भन्ने कुरा देखाउन गइरहेको छु। आउनुहोस् अब यो गाडीको भित्र पनि बसेर हेरौँ। सबैभन्दा पहिला यसको ड्राइभिङ सिटबाटै हेरौँ, किन भन्दा धेरै मान्छेले आफै गाडी चलाएर नै यात्रा गर्नुहुन्छ। वाह, यो हो welcome seat अनि मेमोरी पनि। अब मेरो यो आफ्नो ड्राइभिङ पोजिसन हो, यो पहिल्यै मिलाइराखेको थियो, त्यो भएर यो सेभ भयो यहाँ। अब यही अनुसार म जतिखेर चढ्दाखेरि पनि गाडीले यही देखाउँछ। अब देख्न सक्नुहुन्छ स्टेरिङ। इलेक्ट्रिक गाडीमा मुख्यतया 2 स्पोक स्टेरिङ व्हिल आजभोलि खुब चलेको छ, तर यसमा कम्पनीले 3 स्पोक दिएको छ, 1 2 3। क्लिन छ, कुनै पनि ब्रान्डको लोगो सुद्धा यहाँ प्रयोग गरिएको छैन, एकदम क्लिन दिएको छ। दुईतिर दुईवटा बटन छ। यसले चाहिँ भोइस कन्ट्रोलदेखि 360सम्मको कन्ट्रोल तपाईँ यहीँ पाउनुहुन्छ। यो 15.4 इन्चको सनफ्लो स्क्रिन तपाईँको अगाडि छ, मेरो अगाडि छ। हेर्नुहोस् तपाईँ, यो चाहिँ हातले पनि यसरी रोटेट गर्न सक्नुहुन्छ, उतापट्टि फर्काइदिन पऱ्यो भने पनि, अन्यथा यो चालकपट्टि यसरी नै आएर बस्छ। यसमा टायर प्रेसर मोनिटरदेखि सम्पूर्ण गाडीको सेटिङहरू, भेहिकल सेटिङहरू तपाईँ यहाँ भित्र पाउनुहुन्छ। सिट एकदमै कम्फोर्टेबल छ, हेर्नुहोस् सबै सफ्ट टच मेटेरियल्सले बनेको छ। तपाईँ जहाँ छुनुहोस् त्यो एकदमै सफ्ट छ। तपाईँ यहाँ पाउनुहुन्छ यो युएसबी पोर्ट भयो, यो चाहिँ टाइप सी पोर्ट भयो, यो वायरलेस चार्जर भयो, यहाँ दुईवटा ठुला कप होल्डर छ भने यो आर्म रेस्ट सँगसँगै यहाँ ठुलो एउटा कुल बक्स छ, यहाँ धेरै सामान अटाउने ठाउँ छ। होइन अलि माथि नै केही राख्नु पर्यो भने यहाँ एउटा ट्रे पनि दिएको छ। समग्रमा यसको जुन यसको डिजाइन छ, यो ड्यासबोर्डको डिजाइन छ, यो ड्यासबोर्डको डिजाइन चाहिँ फ्यामिलियर छ। डिपालको आफ्नो जुन लिगेसी छ त्यो लिगेसी अनुसारकै ड्यासबोर्ड तपाईँ यसमा पाउनुहुन्छ। यतापट्टि अर्को कुनै स्क्रिन छैन, यो स्क्रिनको सट्टा तपाईँले हेडअप डिस्प्ले पाउनुहुन्छ। त्यो हेडअप डिस्प्लेमा चालकले आफ्नो सम्पूर्ण इन्फर्मेसनहरू त्यही सिसामा नै पाउने भयो। समग्रमा अगाडिको जुन क्याबिन छ त्यो निकै क्लिन तरिकाले तयार पारेको छ। धेरैलाई के लाग्छ भन्दाखेरि यो गाडीमा पछाडिपट्टिको कार्गो स्पेस झन्डै 0.9 मिटर छुट्याइसकेपछि यो गाडी कम्प्याक्ट होला, एसयुभीको रूपमा चाहिँ एकदम कम ठाउँ पाइएला भन्ने धेरैको दिमागमा चलिरह होला। सम्भवतः मेरो दिमागमा पनि सुरुमा यो गाडी लिँदा त्यही नै थियो। ल आउनुहोस्, म तपाईँलाई पछाडिको पार्ट कस्तो छ त्यो देखाउँछु। योभन्दा पनि यो पछाडि आएको छ, इनफ छ। तपाईँ जति पनि यसमा लेग रुम पाउनुहुन्छ, यसमा तपाईँ जतिसुकै ठुलो हाइटको मान्छे बसे पनि कुनै समस्या छैन। हेडरुम पनि म जतिको 5'7" हाइट भएका मान्छेका लागि एकदम नर्मल हेडरुम छ, मजाको हेडरुम पाउनुहुन्छ तपाईँले। यो मेरो साइज र मेरो हाइट विथ अनुसारको यो सिट पनि निकै कम्फर्टेबल छ, किन भन्दा यो दुवैतिर ग्रिप छ। बिचमा बस्ने मान्छेलाई अलिक गाह्रो होला, किन भन्दा विद्युतीय गाडीमा तल पनि फ्ल्याट हुने र यहाँ पनि फ्ल्याट नै हुने हुँदाखेरि चाहिँ दुईतिर बस्ने मान्छेको कारणले गर्दा बिचमा बस्नेले सेप पुगेन भने चाहिँ यो बिचमा बस्ने मान्छेलाई गाह्रो हुनसक्छ। डेडिकेटेड एसी भेन्ट छ। यो पछाडिको जुन ग्लास छ, यो ग्लास खोल्नका लागि यहीँ बटन दिएको छ भने पछाडि पनि एउटा मोबाइल चार्जरको पोर्ट छ, टाइप सीमा छ। यो यदि दुईटा बनाइदिएको भए अझ बेटर हुन्थ्यो होला। यो ढोकामा जुन मैले आर्म राखिसकेपछि हेर्नुभयो भने यसको आर्म रेस्ट धेरै नै सफ्ट छ, एकदमै मजा आउँछ हात राखेर बस्दाखेरि पनि, किन भन्दा सफ्ट र नरम भन्ने चिज सबैलाई मनपर्ने नै भयो। यो च्याङ्गानले यसको सिटमा चाहिँ केही यो सिल्भर कलरको फिनिसिङ बिचमा टच गरेको छ, जसको कारणले गर्दा सिटहरू पनि अलिकति युनिक देखिन्छ। त्यही सिल्भर कलर चाहिँ तपाईँ यो एसी भेन्टमा पनि पाउनुहुन्छ, जसका कारणले गर्दा ओभरअलमा इम्प्रेसन, यसको एसयुभी भित्रको इम्प्रेसन चाहिँ वाउ बनाएको छ कम्पनीले। सँगसँगै यो आइएसओ फिक्स चाइल्ड सिट पनि छ। यसमा सेफ्टीका हिसाबले पनि पछिल्ला दिनमा चिनिया प्रडक्टहरू निकै कन्सियस भएको हामीले पाएका छौँ र सेफ्टीका मामलामा पनि यो गाडी पनि राम्रो गर्छ भन्ने लाग्छ। यसरी टक्क यस सिटमा बसेर यात्रा गर्दाखेरि खुट्टा राख्दा राख्दै तपाईँलाई भुइँमा कहिलेकाहीँ खुट्टा चलाउँ चलाउँ लाग्यो भने यसरी एउटा बटन थिचेकै भरमा तपाईँले आफ्नो पोजिसनलाई र यो सिटको पोजिसन कम्प्लिटली चेन्ज गरेर जान सक्नुहुन्छ। अब यसरी यो तलबाट यो खुट्टाको लागि सपोर्ट आउँछ र यो सपोर्ट लिएपछि तपाईँ यसरी आरामसँग बसेर यात्रा गर्न सक्नुहुन्छ। यो एउटा प्यासेन्जरको लागि गिफ्ट हो। मैले यो टिपाल E07लाई काठमाडौँबाट नक्साल हुँदै ककनीसम्मको ड्राइभ गरेँ। यो ककनीसम्मको ड्राइभमा यति अफरोड थियो कि तपाईँ अहिले अर्को गाडी लिएर गएर हेर्न सक्नुहुन्छ, भयङ्कर अफरोड रुट थियो। त्यो अफरोड रुटमा यो गाडीले पावरमा कुनै सम्झौता गरेन, भनेको जस्तोसुकै ठाउँमा पनि यो गाडी एकदम सहज तरिकाले गयो, किन भन्दा यसमा 190 किलोवाटको मोटर छ, रियर व्हिल ड्राइभ। त्यो भएको कारणले यसलाई कुनै पनि ठाउँमा उक्लिन समस्या भएन। अब रेन्जको कुरा, झन्डै 90 किलोवाट आवरको ब्याट्री भएको कारणले गर्दा डब्लुएलटिपीले 566 किलोमिटर दाबी गरेको छ। 500 प्लस अफरोडमा पनि यसले रेन्ज दिने देखियो। हामीले चलायौँ, किन भन्दा गाडी फुल चार्ज पनि थिएन। हामीले 78%बाट गाडीलाई चलाउन सुरु गरेका थियौँ र हामीले मुस्किलले 15-16% चार्ज यसमा खर्च गऱ्यौँ। त्यो भएको कारणले गर्दा एउटा राम्रो र सफा टेरेनमा यसले आरामसँग डब्लुएलटिपीको आसपासको रेन्ज प्रदान गर्छ नै। अर्को कुरा, यो गाडीमा सुपर पावर सेभिङ मोड एउटा छ। त्यो सेभिङ मोडले चाहिँ एटलिस्ट एकचोटि त्यसलाई प्रयोग गर्ने हो भने 60देखि 70 किलोमिटर बराबरको रेन्ज चाहिँ थप प्रदान गर्छ भनेर कम्पनीले भनिरहेको छ। त्यो कुरा स्क्रिनमा पनि देखाइरहेकै छ। अहिले यतिखेर पनि तपाईँ लगाउनु भयो भने 64 किलोमिटर एक्स्ट्रा रेन्ज तपाईँले पाउनुहुन्छ भनेर त्यहाँ भनिरहेको छ। अब यसको ह्यान्डलिङको अलिकति कुरा गरौँ। लामो गाडी, तर यसलाई लामो भएर पनि सहज तरिकाले बाटोमा ह्यान्डल गर्न सकिन्छ। यसको ह्यान्डलिङ उत्कृष्ट छ। कर्नरिङहरू पनि एकदमै राम्रोसँग एकदम स्टेबल तरिकाले लिन सकिन्छ भने अब यो सिधा बाटोमा त कुरै रहेन, यसको पर्फर्मेन्स अब सुपर्ब छ। मैले अहिले यसलाई स्पोर्ट्स मोडमै ड्राइभ गरिरहेको छु, किन भन्दा यसलाई स्पोर्ट मोडमै जान पनि पर्दैन, सबै मोडहरू राम्रो नै छन्। अब कुरा गरौँ यसको ब्रेकिङको। ब्रेकिङ एक्सेलेन्ट, तपाईँले चाहेको ठाउँमा टक्क आफ्नो गाडी आफूले चाहे जसरी रोक्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। अब अगाडि जुन यो ठाउँहरू छ, जस्तो खालको यसको चाहिँ आर्मरेस्ट, सेन्टर कन्सोल, डिस्प्लेहरू छ, त्यो चलाउन एकदम सजिलो छ। केही केही चिजहरू बटममा दिइदिएको भए अझ बेटर हुन्थ्यो। अब यसमा कुनै पनि खालको बटम छैन, त्यो भएको कारणले गर्दा अब यो जे छ त्यसैलाई चलाउनु पर्ने हुन्छ। अब स्टेरिङमा पनि धेरैवटा बटमहरू छैन, एकदम सामान्य बटमहरू छ। 360 क्यामेराको क्वालिटी राम्रो छ, त्यसलाई प्रयोग गर्न पनि एकदमै सजिलो छ। हामी असाध्यै टाइट एरियामा ककनीमा फँसेका थियौँ, हामीले त्यो ठाउँबाट पनि 360को सहायताले सहज तरिकाले बाहिर निस्क्यौँ। त्यसैले अब यो आजभोलि विद्युतीय सवारी साधन चलाउँदै गर्दा हामीले धेरै मान्छेहरूले भन्ने गर्छ यो गाडी त एकदम बवाल छ, सुपर्ब छ, एक्सलेन्ट छ। हो, पावरमा नो सम्झौता, भित्र जुन स्पेस छ स्पेसमा नो सम्झौता, सारा चिजहरू तपाईँ एउटा कम्फर्टेबल यात्राका लागि चाहिने एडजस्टेबल सिट, तपाईँको काहीँ काहीँ तपाईँको आफ्नो बडीको साइज अनुसार फिट गर्न सकिने मसाज जस्तो फिल दिने खालको सिट तपाईँ यसमा पाउनुहुन्छ। तर त्यति भन्दैमा यो सबै चिजले सर्वगुण छ भन्ने होइन, केही केही कुराहरू कोही कोही मान्छेहरूलाई मन नपर्न सक्छ। तर मेरा लागि यो गाडी जुन कन्भर्टेबल गाडी छ यो आफैमा एउटा नयाँ चिज थियो। यो नयाँ चिजलाई मैले ड्राइभ गरिसकेपछि म यति चाहिँ भन्न सक्छु, तपाईँको ट्राभल निडका लागि यो एसयुभी पर्फेक्ट छ। अझ ड्युल पर्पसमा तपाईँ कुनै पनि गाडी खोज्दै हुनुहुन्छ भने त तपाईँसँग यो गाडीको अर्को विकल्पै छैन। आजलाई यो भिडियोमा यति नै। अर्को दिन अर्को गाडीको साथ भेट्नेछु। त्यतिन्जेल हामीलाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिरहनुहोला। नमस्ते, बाई।